आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी योभन्दा अघिल्लो समयमा हामीले पक्कै पनि गल्छी गाउँपालिका वडा नम्बर 2 कल्लेरी भन्ने ठाउँमा चाहिँ हामी उपस्थित भएका थियौँ। यही सन्दर्भमा चाहिँ आज हामीसँग चाहिँ तिनजना व्यक्तित्वहरू जो अत्यन्तै गीत सङ्गीतलाई चाहिँ प्रेम गर्ने, माया गर्ने अनि गीत सङ्गीत मिठो आवाजमा गाउन सक्ने व्यक्तित्वहरूलाई मैले जोडेको छु। गीत सङ्गीत गाउनु मात्रै होइन, उहाँहरू दोहोरीमा पनि त्यति खपिस हुनुहुन्छ, दोहोरी गाउनु पनि सक्ने क्षमता राख्ने भाइ बहिनीहरू हुनुहुन्छ। विशेष गरी खड्क चेपाङ अनि सन्तोषी बहिनी र सुनिता बहिनी, होइन मैले नाम त फरक भनेन नि, होइन तिनजना हुनुहुन्छ। उहाँहरूको चाहिँ आज हामी विशेष गरी हामी दोहोरी सुन्नेछौँ। तर सुरुमा अझै पनि म अलिकति कार्यक्रमको सुरुमा चाहिँ एक एकवटा गीत चाहिँ म तिनैजनाको सुन्नेछौँ। एक एकवटा गीत सुनेर अनि त्यसपछि कुराकानीलाई छोटो गर्दै फेरि दोहोरी सुनेर चाहिँ हामी कार्यक्रममा अन्तिम गर्नेछौँ। त्यसको निम्ति चाहिँ आज हामी कल्लेरीमा चाहिँ उपस्थित भएका छौँ। यो भन्दै म कार्यक्रममा तिनैजनालाई एकमुष्टमा चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
के छ, आराम हुनुहुन्छ? ल, यहाँहरू पक्कै तिनैजना आरामै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरिमा मैले यहाँहरूलाई सन्चो बिसन्चो के छ पनि सोधिसकेको छु। मिडियामा यहाँहरू जोडिनु भएको छ, पक्कै पनि यहाँले आज हामीलाई केही कुराकानीसँगै मिठो आवाजमा गीत सुनाउनु हुनेछ। म सर्वप्रथम कार्यक्रमको सुरुवातमा गीत सुनेर नै कार्यक्रमलाई अगाडि बढाउनेछु। म सन्तोषी बहिनीबाट नै गीत सुन्नेछु एउटा पहिलो लटमा, त्यसपछि फेरि हामी अन्यत्र जानेछौँ।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा। धन्यवाद।
घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
पक्कै पनि हामीले गीत सुन्ने भनेर मैले कार्यक्रमको सुरुवातमा भनिसकेको थिएँ र यहाँको गीत मैले सुने पनि, दुईवटा बहिनीहरू गीत सुने पनि यहाँले एउटै भाकामा नै सुनाउनु भयो। म फरक फरक जुन जुन भाका सुनाउनु सक्नुहुन्थ्यो यहाँले, होइन यो छुट्टै यो दोहोरीको लागि एउटै भाकामा गाउनु भनेको नि ठिक छ। अन्तिममा हाम्रो खड्क भाइबाट पनि एउटा गीत सुन्नेछौँ, त्यसपछि थोरै कुराकानी गरेर हामी दोहोरीतर्फ अगाडि बढ्नेछौँ।
ए पिरतीमा सेर हाल्ने मन छ, पिरतीमा सेर हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
मायालुले भिडेको झोला मैले भिड्न होला कि नहोला, हाम्रो आदरणीय दाई खुमन अधिकारी दाईले चाहिँ गाउनुभएको गीतलाई चाहिँ आज खड्क चेपाङ भाइले हामीलाई आजको कार्यक्रममा सुनाउनु भयो। यहाँलाई धन्यवाद छ। के छ यहाँहरूको अलिकति थोरै सन्चो बिसन्चोतर्फ फेरि सोध्न चाहन्छु मैले, के छ खड्क भाइ, आराम हुनुहुन्छ नि?
म आरामै छु। अब बाँकी हाम्रो बहिनीहरूको।
हामी पनि एकदमै आराम छौँ भन्नुपर्छ।
हामी पनि एकदमै आरामै छौँ।
सन्चै आरामै हुनुहुन्छ पक्कै पनि। सायद हाम्रो सुनिता बहिनी चाहिँ मिडियामा पहिलोपटक नै हुनुहुन्छ होला। आज हामीले हाम्रो सन्तोषी बहिनीको अनुरोधमा नै होइन एकजना बहिनी पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि विशेष गरी नृत्य अर्थात् डान्स गर्नुहुन्छ अनि सँगै अलिअलि गीत पनि उहाँले गाउनुहुन्छ, तर मिठै आवाजमा उहाँले गीत गाउनुभयो। यहाँलाई पनि धन्यवाद छ। ठिक छ, हामीले विशेष गरी आजको कार्यक्रम तय गर्नु पूर्व चाहिँ विशेष गरी दोहोरी गाउने भन्ने उद्देश्यले चाहिँ हामी आज प्रस्तुत भएका हौँ। त्यसै कारणले गर्दाखेरिमा आज हामी अन्य कुराकानीतर्फ भन्दा पनि दोहोरीलाई नै प्राथमिकता दिनेछौँ। आज हामी दोहोरी गाउनेछौँ। सुनिता बहिनी अनि सन्तोषी बहिनी चाहिँ महिला कलाकार रूपमा चाहिँ उहाँ हुनुहुन्छ भने हाम्रो खड्क चेपाङ भाइ चाहिँ पुरुष कलाकार रूपमा चाहिँ हुनुहुन्छ। यहाँहरूको दोहोरी कस्तो रहनेछ, कस्तो शब्द प्रहार रहनेछ त्यो हामी सुन्नेछौँ। हामी मात्रै नभइकन दर्शकवृन्दहरूले पक्कै त्यो दोहोरीलाई सुनेर प्रतिक्रिया दिनुहुनेछ। कुन भाकामा हामी दोहोरी खेल्छौँ अलिकति भन्नुहोस् त।
हामी चाहिँ अब आफ्नै गाउँको दाइ हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँकै गीत सङ्गीत अब रातो डोरी सिरैमा गाउने अब निदो गरेका छौँ हामीले चाहिँ।
तिमी
रातो दोहोरी सिरीमा भन्ने भाकामा रहेर चाहिँ आज दोहोरी गाउने कुरा चाहिँ हाम्रो सन्तोषी बहिनीले भनिसक्नु भएको छ। पक्कै तयार हुनुहुन्छ होला होइन यहाँहरू सबै?
हजुर, हामी एकदम तयार छौँ।
हजुर एकदमै।
खड्क हाम्रो भाइ बाबु त यसै रेडी नै हुनुहुन्छ होइन? हुन्छ, हामी दोहोरी सुरुवात गर्नेछौँ। दोहोरी चाहिँ हामी कसले सुरुवात गर्नेछौँ, हाम्रो खड्क भान्जा बाबुले या हाम्रो दुईवटा बहिनीहरूमध्येमा कहाँबाट सुरु हुन्छ?
अब उहाँले नै सुरु गर्नुहुन्छ।
हाम्रो खड्कबाट नै हाम्रो आजको दोहोरीलाई चाहिँ सुरु गर्नेछौँ। यहाँले सुरु गर्न सक्नुहुनेछ।
गण्डकी र कहिलेको कोसी भेट्यो आज सुनिता सन्तोषी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे आउनु भयो हर खुसी बनेर, सोच्या थिइन भेट हुन्छ भनेर, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
यत्रो समय खै कता हरायो, यत्रो समय खै कता हरायो, समयले आज भेट गरायो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे दिनु भयो यहाँसम्म सहयोग साथ, हजुरहरूलाई मनदेखि धन्यवाद, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
धन्यवादले बतायो जुन साइनो, धन्यवादले बतायो जुन साइनो, आज नानी लौ मैले कुन साइनो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे आज हाम्रो मन खुसी भएको छ, हजुरलाई दाइ भन्न मन लागेको छ, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र
भो नबसौँ पिरैमा।
किन यति निष्ठुरी बनेको, किन यति निष्ठुरी बनेको, झ्यापै दाजु नबनाम भनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे सबजनालाई मन लाउँछ हाई भन्न, उमेरले नै सुहाउँछ
दाइ भन्न, रातो डोरी सिरैमा तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा।
किन जोड्न खोज्दैछौ उमेर, किन जोड्न खोज्दैछौ उमेर, मै झै मान्छे नआउला घुमेर, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे भन्छन् होला यसले त गीत गाउन, पढ्ने बेला लभ साइनो बनाउन, रातो डोरी सिरैमा तिमी र म जम्माया
काहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा।
भन्दिन म मायाले पूज त, भन्दिन म मायाले पूज त, अरू पनि साइनो छ बुझ त, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे छोरी भनी नजिकै बनौला, दाइ नभने अङ्कल चाहिँ भनौला, रातो डोरी सिरैमा तिमी र म जम्माया
काहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा।
मनको मान्छे यही भनी जनाऊ, मनको मान्छे यही भनी जनाऊ, लप्न परे अङ्कल नि नबनाऊ, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे यो मनलाई बनाउँछु रबर, नयाँ नौलो सुनाउनुस् खबर,
रातो डोरी सिरैमा तिमी र म तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
बनम भनी के पागल बनम, आजसम्म बाँच्या छु के भनम, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे मतलब छैन मलाई त जसको हो, हातमा ट्याटु खोपेछौ कसको हो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे नबने नि मठ मन्दिर देउता त, नबने नि मठ मन्दिर देउता त, तिम्रै ट्याटो हानम कि एउटा त, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे धेरै प्रस्ताव आएका हुन् पहिले नै, यस्ता कुरा नगर अहिले नै, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हामी छुटे रुमालले छोप्छु, हामी छुटे रुमालले छोप्छु, के र लप्छ अब त यास खोप्छु, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे गीत गाउनलाई कम्मर कसेकी, लभ गर्ने भाछिन यता बसेकी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हे तिम्रै हुने मन छ यो जुनी त, तिम्रै हुने मन छ यो जुनी त, तिम्रो विचार के छ त सुनिता, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
सबजनाले सारी कुर्छ, तिमीले भने मेरो नि मन्जुर छ, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, भो नबसौँ पिरैमा।
धन्यवाद छ यहाँहरू तिनैजनालाई। विशेष गरी आज हामीले चाहिँ रातो दोहोरी सिरेमा भन्ने भाकामा रहेर चाहिँ दोहोरी गीत प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। पक्कै पनि दोहोरीको उत्थान जसरी भयो अन्तिम अर्कै ढङ्गले भयो होइन। एकदमै आफ्नो एउटा पवित्र सम्बन्ध लगाउन खोज्दै हुनुहुन्थ्यो हाम्रो सन्तोषी बहिनीले भने हाम्रो खड्ग चेपाङ भाइ चाहिँ जबरजस्ती रूपमा चाहिँ आफ्नो प्रेमिका बनाउने उद्देश्यले चाहिँ अगाडि बढिराख्नु भएको थियो। त्यो कथा चाहिँ लास्टमा गएर फेरि हाम्रो सुनिता बहिनीसँग गएर चाहिँ टुङ्गेको कुरा चाहिँ छ। तर यो गीत हो, ल गीतमा सीमित बुझ्नु होला। यो एउटा रमाइलोको निम्ति प्रस्तुत गरेको दोहोरी मात्रै हो। यहाँले यो गीतले जे जस्तो भने तापनि एउटा गीतको लाई गीतमै सीमित राखिदिनु होला भन्दै म यहाँहरूले प्रस्तुत गर्नुभएको दोहोरीप्रति म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि दोहोरी गाइदिनु भयो, यहाँहरू तिनैजनालाई विशेष धन्यवाद दिँदै आज हामी कार्यक्रमबाट चाहिँ छुट्टिनेछौँ। अन्तिममा यहाँहरूले केही भन्नुहुन्छ भने छोटो छोटो राख्नु छ।
आज खड्ग सरसँग दोहोरी गाउने अवसर मिल्यो, एकदमै खुसी छु म। उहाँको स्वर चाहिँ अब एकदम मनपर्छ मलाई, राजु परियार दाईको जस्तै छ, त्यही भएर चाहिँ आज भेटेरै गाउने अवसर मिल्यो। एकदम धन्यवाद दिन चाहन्छु र खुसी पनि छु भन्न चाहन्छु।
धन्यवाद छ। पक्कै पनि हाम्रो बहिनीले केही भन्नुहुन्छ र?
एकदमै खुसी छु म नि। मलाई दोहोरी त खासै आउँदैन, मलाई यो भाका मिसन हो, उहाँसँग दोहोरी गाउँदा धेरै खुसी छु भन्न चाहन्छु। उहाँको स्वर फेरि एकदम मनपर्छ मलाई, राजु परियारको जस्तै स्वर बनाउनुहुन्छ। धन्यवाद भन्न।
सन्तोषी बहिनीको जबरजस्तीमा चाहिँ लास्टमा स्वीकार्नु बाध्य भयो होइन, खड्ग चेपाङ भाइको प्रस्तावलाई होइन। केही छैन, त्यो गीत हो, अघि नै मैले भनिसकेको छु। यो सीमित यसैमा रहोस्, यो रमाइलोको निम्ति प्रस्तुत गरेको हुनाले यसलाई अन्यथा नलिनु होला भन्न चाहन्छु। के छ खड्ग भाइ, लास्टमा तपाईँले गीत गाउनुभयो?
हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म खड्ग चेपाङको तर्फबाट फेरि पनि नमस्ते भन्न चाहन्छु। र आज बहिनीहरूसँग भेटेर प्रत्यक्ष रूपमा गीत गाउने एउटा सपना थियो। बहिनी जुन सन्तोषी बहिनी, जुन चर्चा बटुलिसकेको बहिनी हुनुहुन्छ, उहाँसँग भेटेर मेसेन्जरमा त हामीले गाइन्थ्यो पनि, त्यसपछि आज प्रत्यक्ष रूपमा भेट्न पाएँ। बहिनीलाई धेरै धेरै सम्मान छ। बहिनीले गाउनुभएको टुक्काहरू, बहिनीले गाएका शब्दहरू मिठास छन्। अनि साथैमा हाम्रो एउटा बहिनी अर्को बहिनी जोडिनु भयो, सुनिता बहिनी जोडिनु भयो। उहाँहरू दुवैजना बहिनीलाई मेरो तर्फबाट, दाईको तर्फबाट नमस्ते होइन। उहाँले मिठो तरिकाले गाइदिनु भयो, धेरै धेरै धन्यवाद। र आजसम्म अहिले अन्तिमसम्म हेरेर बस्नुहुने दर्शक श्रोताहरूको लागि चाहिँ हामीले दाजुबहिनी मिलेर हामी तिनजनाले एउटा रमाइलो मात्रै गर्न खोजेका हौँ, त्यस्तो कुनै सम्बन्धमा छैन। हामी सम्बन्धमा भने हामी दाजुबहिनीको सम्बन्ध हो, तपाईँहरू त्यो अन्यथा नबुझ्नु होला भन्न चाहन्छु। र जतिसम्म हेर्नुभएको छ अहिले हामीले गाएका टुक्काहरू, शब्दहरू कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई सुधार्ने मौका पनि दिनुहोला। हामीले गाएका गीत कस्तो छ जस्ताको तस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। हस्, धन्यवाद।
धन्यवाद छ। हामी कार्यक्रममा छुटिन्छौँ। नमस्कार।
नमस्ते।